दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कार्की आयोगमा बयान दिन केपी शर्मा ओलीले आनाकानी गरेपछि प्रहरी तैनात गरिने पक्का। कोशी प्रदेशमा हर्क साम्पाङको ठूला दललाई चुनौती। नेकपा एमाले कार्यकर्ताले ठूलो भिड देखाउनको लागि खोजेको तस्बिर फेक। महेश बस्नेतले किन फेक तस्बिर सेयर गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी। मुलुकमा युवा नेतृत्व आउने गरी निर्वाचनको तयारी गर्नुपर्ने मन्त्री कुलमान घिसिङको टिप्पणी। नेकपा एमाले चुनावबाट भाग्दैन तर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्ने केपी शर्मा ओलीको भनाई। उज्यालो नेपाल पार्टीको गण्डकी भेलामा मन्त्री कुलमानले भने नेपालमा राजनीतिज्ञ धेरै भए नेता भने कोही भएनन्। नेकपा एमालेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह निर्वाचनमा सहभागी भएर संविधानलाई ट्यागमा ल्याउँ। र दर्शक महानुभावहरू, एमाले प्रति नरम नेत्रविक्रम चन्द विप्लव राष्ट्रिय स्वाधीनतामा लिएको अडानकै कारण यो हमला भोगिँदैछ। केपी ओलीप्रति संकेत गर्दै भीम रावलले भने हेलिकप्टर चढेर भाग्ने नेताको पछि नलाग्नुहोस्, अँध्यारो कुनाबाट बनाइएको यो अवैध सरकारले हाम्रो समर्थन छैन भन्दै विप्लवको टिप्पणी लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको दर्शक महानुभावहरू पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमाले चुनावबाट नभाग्ने तर प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्दछ भन्दै केपी शर्मा ओलीले सरकारको आलोचना गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आफ्नो पार्टी चुनावबाट नभाग्ने तर वर्तमान राजनीतिक निकासका लागि विघटित प्रतिनिधि सभाको पुनर्स्थापना अनिवार्य रहेको बताएका छन्। शनिबार भक्तपुरको सल्लाघारीमा आयोजित नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको परिस्थितिमा चुनावको हल्ला देशलाई अस्थिरतामा धकेल्ने षड्यन्त्र मात्र भएको बताएका छन्। सम्बोधनका क्रममा अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावसँग नडराएको स्पष्ट पारे। उनले भने डर, त्रास र धम्की मुक्त वातावरणमा चुनाव हुँदा बहुमत ल्याउने ल्याकत एमालेसँग छ। नेकपा एमाले चुनावबाट भाग्छ भन्ने कुरा कसैले नसोचे हुन्छ, तर अहिलेको अवस्थामा चुनावको कुरा गर्नु देशलाई थप अन्यल पार्ने चालबाजी मात्रै भएको केपी ओलीले बताए। अध्यक्ष ओलीले अनागृत व्यक्तिको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिनु र संविधान विपरीत सरकार गठन हुनुलाई अराजक र असंवैधानिक कदम भएको बताएका छन्। उनले भने जनताले चुनेका प्रतिनिधि बस्ने थलो विघटन गरेर लोकतन्त्र बलियो हुँदैन। हाम्रो माग स्पष्ट छ, प्रतिनिधि सभा तुरन्त पुनर्स्थापना होस् र देश संविधान र लोकतन्त्रको बाटोमा फर्कियोस्। वर्तमान सरकारले निर्वाचन गराउने भन्दा पनि प्रतिशोध साध्ने बाटो लिएको ओलीको आरोप छ। यो सरकारले जेल र नेलको बाटो रोजेको छ। ओलीले आक्रोश पोख्दै भने संविधान मिचेर बनेको सरकारले चुनाव गराउँछु भन्नु नाटक मञ्चन मात्रै हो। यो देशलाई भिडतर्फ लैजाने पनि गम्भीर षड्यन्त्र, भिडन्ततर्फ लैजाने पनि गम्भीर षड्यन्त्र भएको केपी ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन आउन अब 81 दिन मात्रै छन्। पुराना दलहरूलाई नयाँ दलहरूले भट्टाभट चुनौती दिएका छन्। प्रतिनिधि सभाको निर्वाचन आउन अब मात्र 81 दिन बाँकी छन्। निर्वाचन आयोगले निर्वाचनका लागि आवश्यक तयारी गरिरहेको छ। आयोगले प्रत्यक्ष र समानुपातिक तर्फको दल दर्ताको प्रक्रिया सकाइसकेको छ। सरकारले पनि निर्वाचनका लागि आवश्यक तयारी तथा सहजीकरण गरिसकेको छ। राजनीतिक दलहरूले पनि निर्वाचनका गतिविधि अगाडि बढाएका छन्। मुलुक क्रमशः निर्वाचनको माहौलमा अगाडि बढिरहेको आभास भएको छ। देशव्यापी रूपमा राजनीतिक गतिविधि बढ्न थालेको छ। प्रमुख राजनीतिक दलदेखि नयाँ राजनीतिक दलले पनि देशव्यापी रूपमा निर्वाचन केन्द्रित अभियान सुरु गरिसकेका छन्। नेपाली काङ्ग्रेसले देशव्यापी रूपमा उम्मेद्वार छनौट गरी केन्द्रमा पठाउन थालिसकेको छ। सो दलले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको उम्मेद्वार छनौट गरिरहेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वारसँगै राष्ट्रिय सभाको उम्मेद्वार समेत काङ्ग्रेसले छनौट गरिरहेको छ। उम्मेद्वार छनौटमा अन्य राजनीतिक दलभन्दा काङ्ग्रेस अगाडि देखिएको छ। नेकपा एमालेको शनिबारदेखि 11औं महाधिवेशन सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रमा सो दलले अध्यक्ष केपी शर्मा ओलीले दबदबा प्रतिशोधको छायाबाट मुक्त चुनाव हुँदा बहुमत ल्याउने ल्याकत भएको समेत बताइसकेका छन्। तर दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई अहिलेको अध्यक्ष पद भने जित्न यति सजिलो समेत नदेखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? अबको चुनावमा कसले प्रभाव पार्ला? साँच्चीकै नयाँ दलहरूले प्रभाव पार्लान् त? यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशमा हर्क साम्पाङ ठूला दलहरूलाई चुनौती बनेका छन्। कोशी प्रदेशमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई लिएर राजनीतिक गतिविधि तीव्र बन्दै गएको छ। यसपटकको निर्वाचनमा कोशीमा परम्परागत ठूला दल काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी रासपा राप्रपाका लागि धरानका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टी मुख्य चुनौतीका रूपमा उठाएको छ। जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिको बहस चर्किँदै गएको कोशी प्रदेशमा हर्क साम्पाङको सक्रियताले चुनावी प्रतिस्पर्धा थप रोचक बन्ने पक्कापक्की भएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि प्रधानमन्त्रीको दावी गर्दै राष्ट्रिय राजनीतिमा उधाएका हर्क साम्पाङलाई सत्ता र मन्त्री परिषद सदस्यमा समेट्न नसकिएपछि उनले निर्वाचन आयोगमा श्रम सांस्कृतिक पार्टी दर्ता गराई संगठन विस्तार र चुनाव तयारी तीव्र पारेका छन्। कोशी प्रदेशका सुनसरी, मोरङ, झापा, इलाम, पाँचथर, धनकुटा, उदयपुर, भोजपुर र ताप्लेजुङ, तेह्रथुम, सङ्खुवा सभा, खोटाङ जिल्लामा पार्टीले चुनावी सभा सम्पन्न गरिसकेको छ। ती सभाहरूमा देखिएको भिड, युवाहरूको सहभागिता र जनताको उत्साहले आगामी निर्वाचनमा हर्क साम्पाङ ठूला दलहरूका लागि मुख्य चुनौती बन्ने संकेत देखिएको राजनीतिक विश्लेषकहरूले बताउने गरेका छन्। श्रम सांस्कृतिक पार्टीको कार्यक्रममा देखिएको भिड केवल नयाँ अनुहारप्रतिको आकर्षण मात्र नभई पुराना दलहरूको प्रतिको निराशाको अभिव्यक्ति भएको हर्क साम्पाङको भनाइ छ। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रबीच विगतमा भएका गठबन्धन र एकीकरण प्रक्रियाबाट असन्तुष्ट बनेका कार्यकर्ता तथा समर्थकहरू श्रम सांस्कृतिक पार्टीतर्फ आकर्षित हुन थालेका छन्। विशेष गरी धराममा श्रमदान अभियान सञ्चालन गरेर देखिएको छविले हर्क साम्पाङलाई फरक पहिचान समेत दिएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, के साँच्चीकै काठमाडौँमा लगायत देशका विभिन्न स्थानहरूमा हर्क साम्पाङ जस्तै प्रभाव जमाउने नेता कुलमान घिसिङ, रवि लामिछाने, दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह होलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बारम्बार जनता ढाँट्ने नेताहरूलाई राम्रै दरै सबक यो चुनावमा सिकाउनु पर्दछ भनेर नेपाली जनताहरू लागिसकेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव तथा पार्टीका रूपन्देही सचिव कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि नेकपा एमालेमा पहिरो गएको छ। नेकपा एमाले रूपन्देहीका सचिव तथा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलका पूर्व स्वकीय सचिव चित्रबहादुर कार्की राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन्। नेकपा एमालेको 11औं महाधिवेशनको दिन नै कार्कीले पार्टी छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। यसले नेकपा एमाले उपाध्यक्ष पौडेललाई ठूलो धक्का लागेको छ। सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख समेत रहेका कार्की लामो समय पार्टीमा काम गरेका लोकप्रिय नेता हुन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सरकारले अनावश्यक दमन गरेर युवा विद्यार्थीको हत्या गरेकोमा असन्तुष्टि र विरोध जनाउँदै कार्कीले उतै बेलै एमाले परित्यागको घोषणा गरेका थिए। त्यसयता उनी एमाले पार्टी काममा फर्किएका थिएनन्। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल, उपसभापति स्वर्णिम वाग्ले लगायतका शीर्ष नेताहरूसँग संवाद र छलफलपछि उनले रासपा रोजेको बताइएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी झन्झन बलियो हुँदै गएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले कार्यकर्ताले ठूलो भिड देखाउन खोजेको राखेको तस्बिर फेक भएको खुलासा भएको छ। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रमा सहभागी भिड भन्दै शनिबार एउटा तस्बिर सामाजिक सञ्जालमा भाइरल भयो। नेकपा एमाले नेता महेश्वर बस्नेतले शनिबार दिउँसो 3:22मा आफ्नो सामाजिक सञ्जालमा भक्तपुरको सल्लाघारीमा भएको सभामा जनसागर उर्लिएको भन्दै भ्रामक फोटो सेयर गरेका थिए। सल्लाघारीमा जम्मा भएको भिडको केही क्लोज्ड र एउटा ड्रोनबाट कैद गरिएको जस्तो देखिने एरियल तस्बिर पोस्ट गरिएका बस्नेतले गरेका थिए। तर बस्नेतपछि नेकपा एमाले पोलिट ब्युरो सदस्य शान्त चौधरीले पनि सोही तस्बिर आफ्नो फेसबुकमा पोस्ट गरिन्। विगतमा पनि एमालेका सभापछि फेक तस्बिर सेयर गर्ने गरेकी चौधरीले शनिबार पनि त्यो कार्य दोहोऱ्याएकी हुन्। सल्लाहकारी सभाकै दोस्रो फेसबुक पोस्टमा पनि चौधरीले वास्तविक तस्बिर पोस्ट गरेको देखिएको छ। दर्शक महानुभावहरू, एमालेका केही ठूला नेताहरूसँगै भातृ संगठन प्रेस अध्यक्ष गणेश पाण्डे पनि फेक तस्बिर फैलाउने कार्यमा अछुतो रहेनन्। महेश बस्नेतले भाइरल गराएको तस्बिर नै पाण्डेले पनि आफ्नो फेसबुकमा साझा गर्न भ्याएका थिए, तर सञ्जालमा आलोचना सुरु भएपछि पाण्डेले उक्त तस्बिर डिलिट गर्नु नै बुद्धिमानता ठानेका थिए। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मुलुकमा युवा नेतृत्व ल्याउने गरी निर्वाचनको तयारी गर्नुपर्ने मन्त्री कुलमान घिसिङले बताएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले मुलुकलाई द्रुत गतिमा विकासको बाटोमा अगाडि बढाउन युवा नेतृत्व आवश्यक रहेको बताएका छन्। शनिबार पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी निर्वाचनपछि मुलुकमा युवा नेतृत्व आउनुपर्ने र उसले मात्रै देशलाई विकासको बाटोमा अगाडि बढाउने उनले जिकिर गरेका छन्। मन्त्री कुलमान घिसिङले आगामी निर्वाचनपछि बन्ने सरकारले देशलाई सही बाटोमा अगाडि बढाउनु पर्ने भएकाले सही सोचलाई अगाडि बढाउने गरी युवा नेतृत्व चयन गर्न सबैले लाग्नुपर्ने बताएका छन्। उनले मुलुकको पूर्वाधार क्षेत्रको विकासमा तीव्रता दिनका लागि निजी क्षेत्रको लगानी आवश्यक भएकाले त्यसका लागि आवश्यक नीतिगत व्यवस्थापन गर्न पनि ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। मन्त्री कुलमान घिसिङले मुलुकको पूर्वाधार विकासको कामले तीव्रता नपाउनुमा निर्माण व्यवसायीहरू जिम्मेवारी रहेको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय के अबको चुनावमा साँच्चीकै पुराना दलहरूलाई नयाँ दल नयाँ हस्तीहरूले साँच्चीकै मात खुवाउलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।